हामीसँग आज ममता काफ्लेको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्नको निम्ति पत्रकार विश्वास थापा हुनुहुन्छ। विश्वासजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार हजुर।
गत शुक्रबार ममता काफ्लेका आरोपित श्रीमान नरेश भट्टले आफूलाई बलजबतपूर्ण ढङ्गले प्रहरीले थुनामा राखेको, आफूले कुनै कसुर नगरेको, धरोटीमा रिहा हुन पाउनुपर्छ भन्दै उनले एउटा त्यहाँ बेलको निम्ति अपिल गरे।
हजुर, हो।
त्योभन्दा पछि त्यहाँ धेरैवटा कुराहरू भयो। अब यो हामी तपाईँको आवाजबाट सुन्न चाहन्छौँ, तपाईँ यो घटनासँग निरन्तर रूपले जोडिराख्नु भएको छ, के के कुराहरू देखियो त्यो दिन तपाईँले अलिकति स्पष्ट बनाइदिनुहोस् न हाम्रा आम नेपाली भाषी दर्शकहरू जो ममता काफ्लेको नयाँ अपडेटहरू पर्खेर बसिराख्नु भएको छ।
यो चाहिँ अब यो के अरे शनिबार बेलुकै भएको हो होइन, त्यसकारण चाहिँ यो घटना अलि अरूले सुनिसकेका छन् धेरै मानिसहरूले होइन, उहाँहरूलाई पनि थाहा छ।
हजुर।
अब घटना के भयो भन्दाखेरि नरेशजीले चाहिँ पहिलो उसमा चाहिँ पछिल्लो, योभन्दा पछिल्लोमा चाहिँ बेलको लागि चाहिँ म चाहिँ अब हत्या गरेको होइन, मैले लास पनि भेटेको छैन र बेपत्ताको उसमा चाहिँ मलाई थुनिराख्नुपर्ने आवश्यक छैन। त्यस कारण चाहिँ फेरि पनि उनले चाहिँ त्यहाँ डिनाइड भएको देखिन्छ। फेरि अर्को फेरि यो पछिल्लो उसमा फेरि चाहिँ उनको त्यो बहस त्यही नै थियो। वकिलहरूले चाहिँ उनीहरूले चाहिँ त्यहाँ बहसको लागि चाहिँ भेला भएका चाहिँ त्यही कारण थियो कि उनलाई चाहिँ तुरुन्तै छोडिनुपर्छ भनेर चाहिँ उहाँहरूको भनाइ थियो। र तर अब त्यो जुन प्रकारले चाहिँ प्रहरीले सङ्कलन गरिएको प्रमाणहरू थियो र सरकारी वकिलले चाहिँ जुन प्रस्तुति गर्यो त्यसले गर्दा चाहिँ वकिल त्यो जुन प्रकारको उहाँको डिफेन्डर वकिलहरू छ उनीहरू चकित भए र त्यहाँका जो नेपालीहरू अरू चाहिँ कम्युनिटीका मान्छेहरू हेर्न आएका थिए वा त्यो बहस सुन्न आएका थिए, उहाँको स्वयं आफ्नो दाइ पनि त्यसमा त्यो बहसमा डाको छोडेर रुनुभयो।
हजुर, डाँको छोडेर रुनुभयो, मूर्छित हुनुभयो अरे होइन?
त्यसको चाहिँ उनको जुन त्यो प्रकारको चाहिँ दर्दनाक प्रकारको चाहिँ त्यहाँ दृश्यहरू देखियो, जुन प्रकारको प्रमाणहरू प्रस्तुत भए, जुन प्रकारको चाहिँ प्रशस्त मात्राका त्यो प्रमाणहरू उनले नै यो घटना घटाएका हुन्, गरेका हुन् र उनी नै हत्यारा हुन्, उनी नै यो पापी हुन्, महापापी हुन् भन्ने सङ्केत देखेको कारणले चाहिँ उनी डाको छोडेर रहे, नत्र भने त आफ्नो भिनाजुलाई चाहिँ उनी रुनुपर्ने आवश्यकता थिएन। उनले त्यो महसुस गरे। अब चाहिँ उनलाई के पक्का पनि भयो भन्दाखेरि चाहिँ यो संसारमा अब मेरो बहिनी, प्यारी बहिनी त्यो रहेनछन् भन्ने कुरा चाहिँ उनले त्यहाँ भयो। त्यहाँका मानिसहरूको चाहिँ आँखाबाट आँसु आएका थिए, जोरले चाहिँ बहस सुनिरहेका थिए। त्यहाँ चाहिँ तपाईँको वकिलले जुन प्रस्तुत गरे अब उहाँलाई छोड्नुपर्छ भने चाहिँ त्यहाँको चाहिँ वकिलले जुन प्रकारको भिडियो पुलिसले पनि गरेको, कसरी उसलाई चाहिँ सम्मानजनक प्रकारले उनलाई चाहिँ हिरासतमा लिएको होइन, उनीहरू चाहिँ भनेर चाहिँ त्यहाँ भिडियो पनि देखाइएको थियो। साथसाथै एउटा टाइम लाइन चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेको थियो होइन, कुन समय उनले कुन काम गरे, उनी चाहिँ त्यो घटना चाहिँ कुन समयमा त घटेको हो भन्ने सम्पूर्ण कुरो चाहिँ टाइम लाइन पनि हिसाब किताब भनेको यस्तो हिसाब किताब थियो कि त्यो हिसाब किताब सायद मैले यहाँ भन्न सक्दिनँ होला।
मिनट र सेकेन्डको पनि हिसाब भयो है त्यहाँ।
तपाईँले त्यो विज्ञ त्यहीँ गएका मानिसहरूले चाहिँ अरू अरू भिडियोमा गएर हेर्नु होला, उहाँले चाहिँ कुन समयमा ठ्याक्क यो गरे, कुन समय यो गरे, उहाँबाट बाल्टीबाट त फर्किए, फर्केर उनी त्यहाँ घर आए, त्यहाँ उनीहरूको डिस्कस पऱ्यो, त्यसपछि उनले त्यहाँभित्र ऊ गरे। त्योभन्दा अगाडि उहाँको आमाले फोन गरेको, त्यसपछि यो घटना भएपछि उनले चाहिँ प्लास्टिकमा पोको पारेको र विभिन्न ठाउँमा लगेको, त्यसै छोरीलाई ड्रप गरिदिएको थियो चाहिँ हेर्ने मान्छेलाई, अनि त्यहाँबाट फेरि फर्केको, फेरि फर्केर फेरि चाहिँ त्यो प्लास्टिकमा फेरि सामानहरू लगेको, फेरि कफी सपमा गएको, खल्चाङ खल्चाङ गर्दै गएको, टेस्ला कार चाहिँ अलिक जहाँ रोक्नुपर्ने त्यहाँ नरोकेको, फर्की फर्की हेरेको, यी विभिन्न कारण तपाईँले टाइमलाई हेर्नु हो भने मजाले त्यसलाई चाहिँ एक एक गरेर चाहिँ केलाउने हो भने अर्को भिडियोमा हामी यसलाई मजाले केलाउँला होइन। र त्यो हेर्दाखेरि के हुन्छ भने उनी नै चाहिँ हत्यारा हुन् भन्नेमा चाहिँ प्रहरी पहिल्यै भइसकेको थियो,
भनेपछि अब ममता काफ्ले जीवित छ भन्ने कुनै पनि गुन्जाइस बाँकी रहेन अब।
रहेन। किनकि त्यहाँको तपाईँको त्यो बहसको चाहिँ तार्किक हेर्ने हो भने उनलाई त टुक्रा टुक्रा बनाएर चाहिँ प्लास्टिकमा हालेर रख भनेर चाहिँ तपाईँले प्रश्न भनेको छ नि त। यो नेपालीमा त उल्था गरेर त्यही हुन्छ
यो त बडो दर्दनाक अवस्था भयो नि सर। नेपालमा खसीको मासुलाई झोलामा हालेर घर घरमा पुर्याए जस्तो नरेश भट्टले आफ्नो श्रीमतीलाई टुक्रा टुक्रा पारेर त्यो ट्र्यास झोला भनेको छ।
हो,
हुन त सरकारी वकिलले पनि प्रहरीले पनि त्यसमा ममता काफ्लेकै शरीरका टुक्राहरू थिए भनेर त भनेन, तर सङ्केत त्यही हो उनीहरूको पनि।
प्लास्टिकको ठुलो डर भन्नु हो।
ममता काफ्लेको शरीरलाई टुक्र्याएर झोलामा हालेर खसीको मासु पुर्याए जस्तो घर घरको डस्टबिनहरूमा हाल्दै हिँडे। हेर्नुहोस् त कति क्रूर रहेछन् उनी।
चर्चहरूको डस्टबिनमा हाल्दै आफ्नो त्यही त्यो छोरी चाहिँ राखेको त्यो मान्छेको चाहिँ त्यो आइमाईको घरमा पुर्याएको, अरू विभिन्न 10-12 ठाउँमा चाहिँ सामान त्यो के अरे सामान त्यो प्लास्टिक पुर्याएको, ग्लोभ्स किनेको, ग्लोभ्स लाएर चाहिँ बोकेर लगेको, नसकी नसकी उसले उठाएको, यो देख्दा चाहिँ कुनै पनि यदि फोहोर थियो भने, कुनै पनि उ थियो भने त्यो 2 प्लास्टिक होला, 3 प्लास्टिक होला होइन।
अब यसको केही हुन्छ नि त, तर त्यत्रो प्लास्टिकका प्लास्टिक चाहिँ उनले चाहिँ अब टाउको बेग्लै गरे कि खुट्टा बेग्लै गरे कि हात बेग्लै गरे कि त्यो चाहिँ हेर्दाखेरि चाहिँ उनी नै हत्यारा हुन्। र उनी चाहिँ साइलेन्ट हुनुको कारण त्यही हो, उनले चाहिँ आफ्नो चाहिँ म साइलेन्टै बस्छु भनेर उनले अधिकार लिनुको अर्थ पनि त्यही हो। र यसमा चाहिँ अर्को के भन्छ नि, अब यो त प्लास्टिकमा उनले चाहिँ अब फोहोर भएको दुई तिनवटा हुन सक्थ्यो, अब त्यहाँ धेरै प्लास्टिक प्रयोग गरिएको छ, ठाउँ ठाउँमा पुर्याइएको छ। अब प्रहरीले चाहिँ यति भयो भने चाहिँ यसलाई चाहिँ बेल दिन्न भन्ने थाहा थियो प्रहरीलाई।
हजुर,
अनि त्यस कारण चाहिँ प्रहरीले चाहिँ र वकिलले त्यहाँको चाहिँ पब्लिक वकिलले त्यो प्रकार गए। तर अर्को नेक्स्टमा चाहिँ त्यो प्लास्टिकभित्र के थियो भन्ने कुरो उहाँले भनेको छैन, खुला छैन।
खुलाएको छैन।
त्यो उहाँहरूलाई प्रहरीलाई र चाहिँ जजलाई र तपाईँको उसलाई चाहिँ लगभग थाहा छ उहाँहरूलाई।
हजुर,
अब त्यो उहाँहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ उसले गर्दा सिसी क्यामेरामा छ
तर नरेश भट्टका वकिल त अबको केही दिनमा फेरि अर्को मोसन लिएर पनि हामी बेल लिन आउँछौँ भनेर दाबी गरिराखेका छन् नि सर।
होइन, गर्छन्, मिल्छ त्यो किनकि उनीहरूले त्यो संविधानले दिएको कानुनले दिएको अधिकारलाई उहाँले प्रयोग गर्न पायो। तर यहाँको चाहिँ तपाईँको पब्लिक चाहिँ वकिलहरूले चाहिँ होइन, लोयरहरूले चाहिँ यसमा चाहिँ धेरै काम गरिसकेका छन्। प्रहरीले ठुलो चाहिँ काम गरिसक्छ। प्रहरीले चाहिँ प्रहरी त्यत्तिकै योभन्दा धेरै पहिला अगाडि 10-12 दिन अगाडि नै सी is no more भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो सम्पूर्ण कुरो चाहिँ उनीहरूले प्रमाणको रूपमा चाहिँ यो जुटाइसकेका थिए। त्यस कारण चाहिँ उनीहरूले यो भर्स भनेका थिए। र त्यसकारण चाहिँ अब उहाँको घरमा हेरौँ, घरको सिसी क्यामेरा हटाइएको थियो उहाँले होइन। तपाईँको अर्को के भन्छ पानीको जो उहाँको पानीको युज हुन्थ्यो नि, त्यो पानीको युजलाई हेऱ्यो भने त्यो त्यहाँ कहाली लाग्दछ होइन। तपाईँको एक ग्यालिनले पुग्थ्यो भने उहाँहरूलाई चाहिँ उनीहरूले चाहिँ 120 भन्दा बढी चाहिँ ग्यालिन चाहिँ 150 ल भने त 150 ग्यालिन चाहिँ प्रयोग गरेको देखिन्छ।
150 ग्यालन पानी प्रयोग गरेको देखियो।
अब यो भनेको चाहिँ दिनमा उहाँहरूको एक हुन्थ्यो भने त 150 दिन पुग्ने ग्यालिन चाहिँ पानी प्रयोग गर्नुको अर्थ के हो भनेर चाहिँ यहाँ चाहिँ प्रश्न चिन्ह छ। त्यसमा त के गरे भने उनले त्यहाँ चाहिँ केही त्यो घटना घटाए, घटना घटाएर चाहिँ अब त्यहाँको रगत होला, त्यहाँको चाहिँ अब गिदीहरू होला, त्यहाँको चाहिँ विभिन्न चाहिँ अब शरीरबाट निस्किने रसायनहरू हुनसक्छ, त्यो रसायनहरू चाहिँ तपाईँको चाहिँ छरपष्ट भयो होला। अनि उनले चाहिँ त्यो के भने त्यो पानीले चाहिँ सम्पूर्ण घर चाहिँ पखालेको, सम्पूर्ण घर चाहिँ उनले चाहिँ त्यो पानीबाट पखालेर चाहिँ फ्यालेको र प्रमाणहरू नष्ट गरेको देखिन्छ। अनि जब यो कुरा सुने त्यहाँ चाहिँ अब उनलाई चाहिँ नरेशले नै हत्या गरेको हो भनेर उनले त भनेनन्, तर त्यहाँका मानिसहरूले चाहिँ त्यो महसुस गरे कि उनले नै यो घटना घटाएका हुन् र उनीहरू त्यहाँ चाहिँ डाको छोडेर रोए। र जजले पनि चाहिँ उसलाई चाहिँ बेल दिनुको कारण के के हुन् भनेर सोद्धाखेरि चाहिँ उनले चाहिँ हत्या के शरीर पाएको छैन, शरीरका कुनै अङ्ग पाएको छैन, त्यो रगत भनेको छ, त्यो रगत त नाथ्री फुटेर पनि रगत आउन सक्छ, रजस्वला भएर पनि रगत आउन सक्छ भनेर उनीहरूले चाहिँ भनेका थिए भने।
हजुर
तर अब यो जुन प्लास्टिकको कुरा, यो चाहिँ ग्यालिनका ग्यालिन पानी सकेका कुरा, त्यसपछि उसको चाहिँ त्यो टाइमलाइनका कुरा देखेर चाहिँ न्यायाधीशले चाहिँ, लेडिज न्यायाधीश हुनुहुन्थ्यो, उहाँले चाहिँ महिलाको चाहिँ पीडा बुझ्ने होइन, त्यो चाहिँ न्यायाधीश भएको कारणले उनले धेरै प्रश्न गरिन् त्यहाँ होइन।
हजुर,
अनि प्रश्न गरेर उनीहरूले प्रश्नको जवाफ दिन सकेनन्। त्यसकारण उनले के भन्नुहुन्छ भने डिनाइड गरिदिन् वा उनलाई चाहिँ अब यो बेल दिनलाई उनी धलौटीमा छुट्नको निम्ति चाहिँ योग्य छैनन् भनेर चाहिँ प्रमाणित गरे।
योग्य छैनन् भन्ने प्रमाणित गरिन्।
किन भन्दाखेरि यसमा त दुईवटा कारण हुनसक्छ, उनीहरूले प्रश्न गरे। यदि नरेशजी चाहिँ आउनुभयो, छुट्नुभयो भने त्यहाँ अब कम्युनिटीमा के हुन्छ, आतङ्कित हुन्छन्, डराउँछन् होइन।
डराउँछन् मान्छेहरू,
उनले फेरि अर्को घटना घटाउँछन् कि
उनको विरुद्धमा बोल्नेहरूलाई सिध्याउला भन्ने पिर पनि भयो।
सिद्ध्याउला भने खेल खेल्न सक्छन् वा दाजुलाई खतरा हुनसक्छ, वा जो चाहिँ यसमा चाहिँ यो अभियानमा चाहिँ उनलाई चाहिँ न्याय पाउनुपर्छ होइन, जस्टिस फर ममता होइन, स्पिच चाहिँ बोल्नको लागि स्वतन्त्र, ममताको लागि न्याय, जस्टिस फर ममताको निम्ति जो लडेका चाहिँ योद्धाहरू थिए उहाँहरूलाई पनि खतरा हुनसक्छ, त्यहाँको पत्रकारहरूलाई खतरा हुन्छ, त्यहाँ मानव अधिकार वादीहरूलाई खतरा हुनसक्छ।
छोरीलाई, अब ममताका आमालाई, दाजुलाई पनि खतरा हुने सम्भावना भयो त्यहाँनिर, कर्मीहरूलाई। हो हो हो,
तपाईँले भन्छ आफन्त उहाँको मम्मी छिन् होइन, उहाँको चाहिँ दाजु हुनुहुन्छ, उहाँको छोरीलाई पनि चाहिँ खतरा हुनसक्छ भन्ने कुरो चाहिँ देखेर चाहिँ एउटा न्याय गर्यो। अर्को कुरो के हो भन्दाखेरि यहाँ गहन कुरो के छ भने अर्को चाहिँ जुन प्रमाण थियो नि सर, त्यो प्रमाण अझै उनले मेट्न सक्छन्, प्रमाण उनले नष्ट गर्न सक्छन् भनेर चाहिँ के भयो भन्दाखेरि उनलाई चाहिँ त्यो दुईवटा कारणले चाहिँ पनि उनलाई चाहिँ यो बेल दिन राखेन, मानेनन् र बेल दिनु हुँदैन, यिनलाई छोड्नु हुँदैन, यिनलाई चाहिँ यहीँ राख्नुपर्छ भनेर चाहिँ त्यहाँको सम्मानित अदालतले चाहिँ यो निर्णय गर्यो। यो चाहिँ यो जो प्रमाणहरू प्रस्तुत भए, टाइमलाइनहरू प्रस्तुत भए, जुन चाहिँ प्लास्टिकका कुराहरू भयो, त्यहाँको पानीका युज भएको कुरा भयो, टेस्ला गाडीका फुटेजहरू हुनसक्छ, त्यहाँका प्रहरीले चाहिँ सम्मानजनक रूपमा उसलाई चाहिँ कसरी समातेको थियो, 10-15 मिनटको भिडियो त्यहाँ चाहिँ प्ले भएको थियो होइन। प्रहरीले कसरी चाहिँ अनुसन्धान गर्यो। अब तपाईँको उसको जुन बेडरुम छ, बेडरुम सारेको छ, मास्टर बेडरुम भनेको उसको जुन सुत्ने बेडरुमलाई चाहिँ तपाईँको झ्यालपट्टिबाट चाहिँ ढोकापट्टि ल्याएको छ होइन। त्यहाँको चाहिँ उसको चाहिँ भाडामा बस्ने मान्छे जो चाहिँ थिए उसलाई बोलाएर चाहिँ मलाई कृपया चाहिँ यो बेड सार्नलाई सहायता गरौँ भनेर बेड सारेको छ होइन। तपाईँको अनि कुकुर आएको त्यहाँको चाहिँ स्पेसलिस्ट कुकुरलाई ल्याएको थियो, त्यो चाहिँ हत्या भएको चाहिँ पत्ता लगाउने कुकुर आएर चाहिँ त्यहाँ सुँघेको छ। तपाईँको बाथरुममा गएर चाहिँ त्यहाँ कुकुरले त्यहाँ सङ्केत गरेको छ। अनि यी विभिन्न चाहिँ कुरा हेर्दाखेरि चाहिँ उनी नै यसका चाहिँ दोषी हुन् भनेर चाहिँ अब अदालतले चाँडै प्रमाणित गर्छ। हामीले प्रमाणित यसरी भन्न त मिल्दैन, तर अब अदालतले यो देखेर नै उनलाई बेल दिएन। यदि उनी निर्दोष हुन्, उनी चाहिँ केही गरेका होइनन्, उनको श्रीमती चाहिँ कहाँ हराए कहाँ हराए भन्यो भने चाहिँ अदालतले चाहिँ उहाँलाई चाहिँ कुनै आँखा चिम्लेर चाहिँ उनलाई बेल दिन्थ्यो, उनलाई चाहिँ स्वतन्त्र प्रकारले गर्थ्यो। अर्को कुरो के भन्छ भने उनी कहिले पनि यो ममता हराएको क्याम्पेनमा खोज्न गएनन् उनी होइन। उनीहरूले चाहिँ रिपोर्ट त गरे, त्यो पनि मानिसहरूको चाहिँ विभिन्न सल्लाहमा चाहिँ उनीहरूले त तिमीले त रिपोर्ट गर्नुपर्छ भन्ने कारणले उनीहरूले चाहिँ पुलिसमा गएर रिपोर्ट गरे। तर उनी त्यो क्याम्पेनमा मेरो श्रीमती हराएकी उनी कहिले पनि जङ्गलतिर खोज्न गएनन्, कहिले मनासा पार्कतिर उनी खोज्न गएनन्, त्यहाँ चर्चतिर चाहिँ खोज्न गएनन्।
हजुर।
त्यहाँका क्रिस्चियनहरू धेरै थिए, ती क्रिस्चियनहरूसँग मिलेर चाहिँ कहाँ गए भने उनले त्यो गरेको देखिन्न भनेपछि अब उनी नै चाहिँ घरमै बसिरहने अनि पत्रकारहरूलाई चाहिँ ती सामाजिक अभियन्ता जो चाहिँ अहिले चाहिँ यो केसमा चाहिँ लिड गरिरहेका चाहिँ योद्धाहरू हुनुहुन्छन् होइन, उहाँहरूलाई थर्काउने होइन, गुणराज लुइटेल लगायतका चाहिँ पत्रकारज्यूहरूलाई वा लगायतका टिमहरूलाई चाहिँ उहाँलाई चाहिँ गर्ने र कतिजना चाहिँ जो प्रकारले चाहिँ अब यो सुसज्जित गर्ने मानिसहरूलाई पनि धम्की दिएको होइन, तपाईँले किन चाहिँ मेरो सामाजिक सञ्जालमा चाहिँ पोस्टहरू हाल्ने, किन यो गरेको, मेरो बेइज्जत गरेको भन्ने प्रकारको चाहिँ मेसेजहरू पठाएको कारणले पनि अब त्यो चाहिँ उहाँ चाहिँ अब निस्क्यो भने चाहिँ डरमर्दो हुन्छ वा यो देशलाई, त्यो समाजलाई, त्यो कम्युनिटीलाई, त्यहाँको चाहिँ देशलाई नै असर पर्छ भन्ने किसिमले पनि त्यो भएको देखिन्छ भने अर्को कुरो के छ भने उनले चाहिँ जुन प्रकारको उनको चाहिँ सहायता नगरेको देखियो, उनी चाहिँ किन साइलेन्ट भयो, किन चाहिँ साइलेन्ट उनी बस्नुपर्ने थियो होइन, उनले बोल्नुपर्ने थियो। यदि उनी निर्दोष हुनु भने आफूले त छाती पिटेर भन्नुपर्छ म निर्दोष छु, मेरो श्रीमतीको चाहिँ यहाँ गएकी थिइन्, त्यहाँ गएकी थिइन्, यहाँ गएकी थिइन्, न जानुहोस् मलाई लिएर जानुहोस्, अहिले पनि के अरे पुलिससँगै हिँड्नुहोस्, पुलिसको भ्यानमा हिँड्नुहोस् भन्ने उनले भन्न सकेका छैनन् नि त।
हो।
त्यसकारण चाहिँ काहीँ न काहीँ यो सङ्केत सबैजनालाई चाहिँ भनिरहेका छन्, उनी नै हुन् भनेको छन् र यो प्रमाणले पनि उनीतिर चाहिँ औँला उठाएको छ, उनी चाहिँ अब दण्डको योग्य छन् भन्ने तर्फ चाहिँ गएको छ यो केस
जस्तो कि तपाईँकै भनाइलाई आधार मान्ने हो भने प्रहरीको प्रतिवेदनलाई पनि हेर्ने हो भने ममता काफ्ले अब रहेनन् र उनलाई सिद्ध्याउनको निम्ति उनको ज्यानलाई अब यो कर्तव्य ज्यान नेपालमा हो भने कर्तव्य ज्यानको मुद्दा लाग्नु पर्थ्यो, तर त्यहाँनिर त्यो मुद्दा लागिसकेको अवस्था छैन।
प्रहरीले भनिसकेको छ। हजुर हजुर।
यो विषयमा म आउँछु फेरि। तर यो घटनामा जसरी ममता काफ्लेलाई बेपत्ता पार्ने, उनको हत्या गर्ने र शरीरलाई टुक्रा टुक्रा पार्ने एउटा सिङ्गल व्यक्तिले त्यो हिम्मत नगर्ला कि भन्ने पनि त्रास हुन्छ। उनले चिच्याउला, त्यहाँ सङ्घर्ष गर्ला, त्यसको सङ्केतहरू पनि घरमा देखिएको छैन, तोडफोड भएको छैन, सामानहरू ठिकठाक छ। त्यो हुनाले पनि नरेश भट्टलाई कसैले सहायता गर्यो कि भन्ने आम नेपाली कम्युनिटीको जिज्ञासा पनि छ। तपाईँ यो घटनामा प्रत्यक्ष रूपले जोडिएर लामो समयदेखि यो घटनाको विषयमा साना ठुला सबै घटनाका अपडेटहरूलाई तपाईँले निहालिराख्नु भएको भएर यसमा कोही दोस्रो व्यक्तिको संलग्नता के देख्नु भएको छ तपाईँले?
उनको अब यो किनभने उनी राति 12 बजीतिर 1 बजीतिर आएको कारणले उनी त्यहाँ साथीले चाहिँ उनलाई त्यो सहायता गरेन जस्तो मलाई लाग्छ।
हजुर।
अनि यो घटना चाहिँ उनले चाहिँ त्यही उनी आए अझ 1देखि तपाईँको 3 बजेसम्मको चाहिँ उसमा चाहिँ त्यो बेला छोरी पनि सुतेको र मान्छे मस्त निन्द्रामा पनि हुन्छ।
हजुर।
अनि अर्को कुरो के भन्छ भने उनी एउटा मेडिकल फिल्डबाट पनि आएका व्यक्ति हुन्।
हजुर।
उनलाई चाहिँ कुन चाहिँ मेडिकल प्रयोग गर्ने, अब ममता पनि त मेडिकलकै हुन् होइन, कुनै चाहिँ केमिकल ल्याएर सुँगाइदियो भने त सकिएको होइन, सुँगाएपछि त बेहोस भइहाल्छ, बेहोस भए त जे जे गरे नि भयो नि त होइन।
हजुर।
त्यो हिसाबले चाहिँ ऊ चाहिँ गरिएको छ होइन। अनि उहाँले चाहिँ अब मेडिकलको त्यो उसले भरपुर फाइदा चाहिँ लिएको छ होइन।
हजुर।
अनि उनको यो कुरा हेर्दाखेरि उनी मेडिकलको ब्याकग्राउन्ड र उनको त्यो केमिकलबाट चाहिँ उनलाई केही भयो र त्यसपछि उनले चाहिँ अब व्यवस्थापन गर्नुपऱ्यो सिङ्गो सिङ्गो चाहिँ गर्न सकिन्न होइन। अरू मान्छेले चाहिँ कहिले कहिले चाहिँ पहिला पहिला भन्थ्यो नि त, कसैले चाहिँ के अरे त्यो उसमा हालिदिए, खोलामा हालिदिए, कसैले चाहिँ उसमा झाडीमा हालिदिए, कसैले चाहिँ खाल्टो खनेर गारे, कसैले के गरे के गरे भन्दा पनि चाहिँ अहिले प्रहरीको प्रतिवेदन के भन्दा त्यही प्लास्टिकभित्र उनले व्यवस्थापन गरे होइन। त्यसकारण चाहिँ उनलाई त्यो अब रातको समयमा सहायता गर्ने भएको चाहिँ देखिन्न। यदि प्रहरीसँग अझै प्रमाण हुनसक्छ, यो पनि यदि छ भने चाहिँ प्रहरीले अब यो उनीहरूले जुन जुन बहस लाउँछन् त्यही प्रकारले चाहिँ त्यहाँको चाहिँ पब्लिक लोयरहरूले चाहिँ उठाउने छन् होइन।
हजुर
अब त्यो आउँदैन उनले प्रमाणको रूपमा जजको अगाडि पेस गर्ने छन्, जजलाई पनि यो कुरो थाहा छ। अनि उनले चाहिँ यो सम्पूर्ण चाहिँ यो तपाईँको पब्लिक लोयरले चाहिँ किन बिस्तारै काम गरेको छन्, उनीहरूसँग प्रमाण छ, उनीहरूले चाहिँ यो खेल खेल्न सक्छ नि त, कहिले यो मोसनको लागि यो हालिदिने, यो बहस गराइदिने, कहिले यो बहस गराइदिने, त्यही प्रमाण अनुसार उहाँहरूले पनि पेस गर्नुहुन्छ क्या।
हजुर। ओहो।
उहाँको चाहिँ अब यो जजको वा
भनेपछि त्यो प्रमाणहरू अगाडि नै दियो भने, देखाइयो भने त्यसको विरुद्धमा त्यसलाई काट्ने प्रमाणहरू अथवा षड्यन्त्रहरू गर्लान् भन्ने हिसाबले चाहिँ
हो भन्ने हो। अब के त्यहाँको कानुन तपाईँ के छ नि चाहिँ त्यहाँको सबै मान्छे समान छन्, जुन पनि चाहिँ कानुन चाहिँ प्रयोग गर्न पाउने उनीहरूको अधिकार छ, नागरिक अधिकारलाई, अनि उनीहरूले त्यो प्रयोग गरिन्छ र त्यही अनुसारको उहाँले प्रमाण देखाउँछ। अन्तिममा चाहिँ उहाँको के छ भन्दाखेरि यो केसमा चाहिँ उहाँले प्रमाण देखाउँदै देखाउँदै जाने र उसले चाहिँ नरेश भट्टले चाहिँ आफ्नै मुखले चाहिँ मैले गरेको हो भने चाहिँ एकपल्ट उनीहरूलाई गलाउँदा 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 उनको पैसा पनि सकिन्छ होइन। पैसा कति तिर्ने, त्यहाँ त डलरमा तिर्नु पऱ्यो, उनको अब टेस्ला बेचेको पैसा सकेला वा ब्याङ्कको पैसा सकेला, अब घर बेच्नुपर्ने अवस्था, किन त त्यो ऊ त अब त उसको त क्लाइन्ट हो, र पैसा नभए त उसले त लड्दैन होइन।
लड्दैन।
त्यो अनि त्यो हिसाबले पनि त्यहाँ देखेको छ। र अरू यसका चाहिँ धेरै पाटाहरू चाहिँ तपाईँ हामीले चाहिँ हेरिरहेका छौँ होइन। त्यो पाटोहरूमा के छ भने विभिन्न व्यक्तिहरूले जस्तो कि अरू अरू व्यक्तिहरूले पनि यस विषयमा बोलेका छन्। एड्रिन पोखरेल भन्ने व्यक्तिले पनि उहाँको चाहिँ नजिक भएर काम गरेको, उहाँ पनि आर्मी ब्याकग्राउन्ड अहिले नेता भएर त्यहाँको पोलिटिक्स हुनुहुन्छ, उहाँले पनि धेरै कुरा चाहिँ भएको उसलाई भेटेको त्यो नानीको विषयमा र उनले नै फेरि वकिल के अरे चिनाइदिएको यस्ता यस्ता कुरा पनि आएको छ धेरै एङ्गलबाट। अब यस्तै यस्तै अरू अरू मान्छेहरूको पनि तपाईँले अन्तर्वार्ता युट्युबहरूमा सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ विश्लेषण गर्ने हो भने अब प्रहरी र तपाईँको चाहिँ वकिल त्यसपछि न्यायाधीश मिलेर चाहिँ उनलाई गलाउँदै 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 लग्ने र अन्तिममा चाहिँ उनले चाहिँ मैले नै गरेको हो भन्ने चाहिँ पार्नको लागि चाहिँ यो सम्पूर्ण कुरा भइरहेको देखिन्छ।
अहिलेसम्म तपाईँ पनि यसको जानकार हुनुहुन्छ, नरेश भट्टलाई लागेको आरोप चाहिँ फेलोमी 6 अथवा शरीरलाई बेपत्ता बनाएको, लासलाई बेपत्ता बनाएको आरोप लागेको छ।
हो, बेपत्ता बनाएको
फेलोमी 1 जुन कर्तव्य ज्यानको मुद्दा लगाउने सम्भावना चाहिँ अहिलेको तत्कालीन प्रमाणले के छ?
छ। यो प्रमाणले अब यो त्यही अब यसलाई नै आधार मान्ने हो भने उहाँहरूसँग अझै प्रशस्त मात्रा प्रमाण छ, किनकि उनीहरूले त 7-8 वटा प्रमाणमा आएको थियो नि त योभन्दा अगाडि त। अनि एउटा मात्र टेस्लाको के त्यो कालो कारमा गएको चाहिँ प्रमाण मात्र दिए होइन, फोटो दिए भन्ने छ।
फुटेज मात्र दिए।
तर अरू प्रमाण छ नि त, त्यो प्रमाणमध्ये केही प्रमाण जस्तो यो कालो प्लास्टिकको प्रमाण एउटा हो होइन, तपाईँको घरको त्यो पानी सकेको अर्को प्रमाण हो, अर्को कुरो चाहिँ उनको टाइमलाइन छ नि त्यो अर्को प्रमाण छ।
हजुर। अह अह हजुर।
अझै उहाँसँग 5-6 वटा प्रमाण अझै छ होइन। त्यो चाहिँ कुन बेला उनको वकिलले चाहिँ त्यो फेरि बहसमा ल्याउँछ त्यो बेला उहाँहरूले पेस गर्ने हो।
अह
अब यो प्लास्टिकभित्रको अब कुरा पनि त अब उहाँहरू त त्यो जहाँ चाहिँ डम्पिङ गरिएको छ त्यहाँ त लयो होला, त्यहाँ त खोजेर प्रहरीले चाहिँ पत्ता लगाइसक्यो होला होइन, त्यहाँसम्म पुग्यो होला नि त प्रहरी त।
हजुर। अह अह।
कुकुर मार्फत वा विभिन्न माध्यमबाट सिसी क्यामेराबाट त्यो गाडी कहाँ गयो होइन, त्यो जो मान्छेले जो चाहिँ साउ हाल्यो त्यसलाई पनि गरौँ भयो होला होइन, त्यसले त हाल्नु त पऱ्यो नि त गाडीमा। त्यो बेलामा त्यो मान्छेसँग पनि बहस गराएको होला वा त्यो सिसी क्यामेराले त्यो गाडी चाहिँ कहाँबाट त्यो कुन ठाउँमा चाहिँ डम्पिङ साइटमा चाहिँ खसाल्यो होइन, त्यसको प्रमाण पनि चाहिँ हुँदै होला। तपाईँको अब डिएनए रिपोर्ट अझै आएको छैन होइन, अरू अरू चाहिँ काम पनि हुँदैछ। त्यसकारण चाहिँ यो घटनाक्रमलाई हेर्ने हो भने यस्तै हो। अब उनले त चाँडै नै उनी गल्लिन्छ र यो उनले स्वीकार्छन् भन्ने नै हो सर।
अन्तमा छौँ विश्वासजी, धेरैजनाले चाहिँ नरेश भट्टका वकिलहरू पनि अब यस्तो हत्यारालाई बचाउन खोज्ने वकिलहरूलाई पनि ममतालाई जस्तै काटी काटी मार्न पर्छ, सिद्ध्याउन पर्छ भन्ने किसिमको आक्रोश जनस्तरबाट देखिएको छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ? यसमा ममता काफ्लेको विरुद्धमा नरेश भट्टको पक्ष लिएर लडिराखेका वकिलहरूलाई चाहिँ तपाईँको भनाइ के छ सर?
हो होइन, यस्तो छ, उहाँहरूको त क्लाइन्ट हो नि त, उहाँहरूको त पेसागत हो होइन। आफ्नो चाहिँ मुद्दा चाहिँ जिम्मा लिएपछि उनले फी लिएपछि चाहिँ उनीहरूले जोगाउनु पर्छ नै होइन, उनीहरूले त्यो चाहिँ जोगाउने खेल खेल्छन् नै होइन। कसरी हुन्छ कानुनका लुज होलहरू पत्ता लगाएर, कानुनका कमजोरीहरू पत्ता लगाएर अधिकारहरू प्रयोग गरेर उनीहरूले गर्छन् नै, यो स्वाभाविक रूपमा। तर गाली गरेर पर्ने अवस्था देखिन्न, उनी चाँडै नै दोषी करार हुन्छन् र यो कानुनले छोड्नेवाला छैन।
त्यही भन्नुहुन्छ।
हस्, अन्त यही हो।
अन्तमा के भन्नुहुन्छ त सर जाँदा जाँदै आम दर्शकहरूलाई?
अब तपाईँहरूले चाहिँ जुन प्रकारले ममताको न्यायको लागि अमेरिकामा रहेका व्यक्तिहरू जसले चाहिँ धेरै कुरा बहस अन्तर्वार्ता लिने, धेरै मानिसहरू बोल्ने गरिरहन्छ, तपाईँहरू चाहिँ धन्यका पात्र हुनुहुन्छ। एउटा चिनेको नचिनेको जुनसुकै जिल्ला एउटा चेलीलाई अन्याय भयो, जस्टिस फर ममता भनेर तपाईँहरू चाहिँ एक प्रकारले अभियानमा हुनुहुन्छ, एउटा आन्दोलनमा हुनुहुन्छ। अनि यस्ता चाहिँ अब ममता जस्तै नमर्नु चाहिँ नकाटिनु पर्ने, चाहिँ उहाँले चाहिँ अन्याय नहुने प्रकारको चाहिँ अरूले चाहिँ दुःख नपाउन् भन्ने प्रकारले उहाँले चाहिँ त्यो अभियानको रूपमा, आन्दोलनको रूपमा चाहिँ लग्नुभएको छ। र नेपालमा पनि यो यस्तो आवश्यक छ होइन। कुनै पनि चेलीबेटीहरू, कुनै पनि चाहिँ श्रीमान श्रीमतीको झगडाले वा चाहिँ एक्स्ट्रा म्यारेज लभ चाहिँ म्यारेज अफेयरको कारणले चाहिँ ऊ हुनुपर्ने वा विभिन्न कारणले चाहिँ महिलामाथि चाहिँ हुनुपर्ने अन्याय चाहिँ नहोस् भन्ने प्रकारले भएको देखिन्छ। अनि अब यो अभियान हो र यो अभियानमा हामीले सबैले साथ दिनुपर्छ। अनि उहाँप्रति जुन प्रकारको अन्याय भएको छ, घटना भएको छ, यो घटनाबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। यदि तपाईँको सम्बन्धमा खराबी आउँदैछ, सम्बन्धमा गाह्रो छ भने त्यसलाई वैकल्पिक चाहिँ विकल्पहरू खोज्नुपर्छ होइन। अब चाहिँ यदि तपाईँको हत्यै हुने, मार्ने अवस्था आउन सक्छ, त्यस कारण त्योभन्दा अगाडि नै चाहिँ सचेत रहनुपर्छ भन्ने यो घटनाले ठुलो पाठ सिकाएको छ। सम्पूर्ण मानिसहरूले चाहिँ यो पाठ चाहिँ सिकिरहेको देखिन्छ।
हस्, समय दिनु धन्यवाद विश्वासजी, समय समाजको लागि।
हस् हस्।